र यो युवाहरूलाई कसरी अवसर दिन सकिन्छ, युवाहरूलाई कसरी गरी खाने सक्न बनाउन सकिन्छ हाम्रो निर्वाचन क्षेत्रमा भन्ने कुरा हाम्रा डाक्टर राजु लामाज्यूसँग मेरो वार्ता भएको थियो र उहाँले पनि सर यो प्रोग्राम गर्नुपर्छ होला भनेर उहाँले भन्दा म सिरियस भइगएँ। र उहाँ एउटा सिडसेलको चिफ कोअर्डिनेटर पनि हुनुहुन्छ र उहाँलाई यो कार्यक्रममा अलिकति सिरियसली लिइदिनु भएको मेरो हार्दिक धन्यवाद दिन चाहन्छु। अनि हाम्रा डिआइसीबाट आउनुहुने हाम्रा एलबी लिम्बुज्यू, सरी जीएम एलबी लिम्बुज्यू, त्यसरी नै हाम्रा अमित ऱ्याम्प एसपीबाट र विभिन्न जति पनि वक्ताहरूले आफ्नो वक्तव्य दिइसक्नु भएको छ। म समयलाई मध्यनजर राखेर छोटकरी मेरो आफ्नो कुरा राख्न चाहन्छु र विभागको निवेदनलाई स्वीकार जति आउनुभयो र अहिले त स्टुडेन्ट पनि निकै थियो अघि, उनीहरूले सुन्नुपर्ने, अब स्टुडेन्ट लिएर जानुभएछ कि गएका हुन् त्यो थाहा भएन। अनि उद्यमी बन्छु भनेर बिहान उकुस मुकुस भएर आउनेहरू पनि गएछन् अहिले त। अब यहाँ बस्नेहरू चाहिँ निचोडहरू हुनुहुन्छ, जुसहरू, एउटा सुन्तला निचारेर निकालेको जुसहरू हुनुहुन्छ। र यो चाहिँ तपाईँहरूले सुनेर गइदिनुपर्छ। अनि तपाईँहरू मलाई लाग्छ तपाईँ भोलि गएर राम्रो उद्यमी बन्नु सक्नुहुनेछ, जसले कुरा बुझेर जान्छ। अघि आधा कल्चोले सुनेर गए, यहाँ हाम्रो स्मिता म्याडमले क्वेसन गर्दा आन्सर पनि आएन, कसले के बोले, को बोले, कोही कता के, मलाई ढिलो पो भयो, 12 बजी पुग्नुपर्ने भन्ने पछाडि गनगन गर्दै थिए। फर्मालिटिज मात्रै आए, सिरियस कोही पनि थिएन त्यहाँनिर। र यति दुःख गरेर यस्तो ठुलो प्रोग्रामहरू राख्यो, किन राख्यो त भन्दाखेरि के के स्किमहरू सरकारले दिइरहेछ। सिक्किममा व्यापारी बेकारी त्यसै भएका छैनन्, यस्ता अवसरहरूलाई नअप्नाएर चाहिँ बेकारी भएका छन्। हाम्रो एसएससीका एडी साहब हुनुहुन्छ, उहाँसँग कहिले कहिले हाम्रो यस्ता कुराहरू हुन्छ, उहाँको धेरै नानीहरू छन् र मलाई लाग्छ त्यस्ता अवसरहरू हामीसँग हुनुपर्छ र सिक्किममा आएको अवसरहरूलाई नअप्नाएर चाहिँ बेकारी भएका छन्। कुरै बुझेन आदिले, यो फर्म कहाँ पाइन्छ, लोन कति पाइन्छ, हाम्रो चार्टर एकाउन्ट यहीँ बसिरहनु भएको छ, उहाँले त्यस्तो मजाले भन्नुभयो। अब यहाँ कसलाई सम्पर्क गर्नुपर्ने, के गर्नुपर्ने, आज खासमा मैले गल्ती गरेछु, पार्किङको टेन्डर पनि सँगै हुँदैछ भनेको थुप्रै हुन्थ्यो होला, यहाँ हौसी पनि पाउँदैछ, टेन्डर हुँदैछ भने थुप्रै हुन्थ्यो होला। तर केही गरी खाने बनाउन हाम्रो उद्देश्य हो, सामान्य मुख्यमन्त्री महोदयको उद्देश्य हो, आफ्नो खुट्टामा आफै उभिनु भन्ने सामान्य मुख्यमन्त्रीको उद्देश्य हो। र त्यसलाई नै भित्री मनबाट लिएर मैले यो कार्यक्रम गर्ने अठोट गरेको थिएँ र यस्तो राम्रो राम्रो कार्यक्रमहरू प्रस्तुत भयो। विभिन्न वक्ताहरूले आफ्नो आफ्नो क्षेत्रमा कसरी काम गरिन्छ भन्ने कुराहरू र कसरी तपाईँहरूले उद्यमी बनाउन सकिन्छ भन्ने कुराहरू आयो। तर यहाँ त्यति सिरियसली थिएनन् कोही पनि। अहिले माथि खाली भयो, भात छिटो सुरु भयो, उतापट्टि अलिक ढिलो गर्नुपर्थ्यो लन्च, त्यहाँनिर छैनन् कोही पनि अहिले। र यस्तो दुःख लाग्छ हामीलाई चाहिँ। हामी चाहन्छौँ, म चाहन्छु अहिले लोन कहाँबाट पाइन्छ, किन घरिघरि एमएलएको पछि मुख्यमन्त्रीको पछि कुदिबस्ने, आफै उद्यमी भयो र आफै हुन सक्यो भनेदेखि त पछ्याउनै परेन नि त। हामी त्यो चाहन्छौँ, म त्यो चाहन्छु हाम्रो निर्वाचन क्षेत्रमा हाम्रो युवा भाइ बहिनीहरूले केही न केही इन्डस्ट्रिज खोलुन् अनि आफ्नो खुट्टामा आफै उभिन सकुन्, यस्तो मौकाहरू यस्तो अवसरहरू लिएर उहाँहरूले के उद्यम गरून् भन्ने मेरो सोच हो। र नै सामान्य मुख्यमन्त्री महोदयले सोचे जस्तो सुखी सिक्किम, समृद्ध सिक्किम र सामर्थ्य सिक्किम बन्न सकिन्छ, नभए यो भाषामा मात्रै सीमित रहन्छ। यदि हामी सिरियस भएनौँ भने मान्य पञ्चायतहरू जति हुनुहुन्छ तपाईँहरूले यो कुरालाई सिरियसली लिइदिनुहोस्। अनि हाम्रो अहिले इन्डस्ट्रिजबाट इन्सपेक्टर अशोक तामाङज्यूले धेरै कुरा राख्नुभयो। म सम्बन्धित विभागलाई अनि हाम्रो एसआरडीबाट म्याडम आउनु भएको रहेछ, सम्बन्धित विभागलाई म यो अनुरोध गर्न चाहन्छु कि आज मात्रै म सुन्दैछु कि इन्डस्ट्री डिपार्टमेन्टबाट कि यो यो लोन पाइँदो रहेछ भनेर। यदि यो कुराहरू आजभन्दा अघि नै थाहा भएको भए मैले खोज्नुभन्दा विभागले मलाई दिनु पर्थ्यो, यस्तो यस्तो स्किम है छ है सर भनेको भए यो ग्रामसभाहरूतिर हामी भन्ने गर्थ्यौँ। ग्रामसभामा भनिँदाखेरि चाहिँ त्यहाँ उपस्थित भएका ग्रामसभाका जनताले थाहा पाउने थिए र तपाईँहरूको समक्षमा आउने थिए र उनीहरूले यो कुराको ज्ञान लिएर चाहिँ उनीहरूले पनि आफ्नो अवसरहरू अपनाउने थिए अथवा त्यसमा लाग्ने थिए। र यो कुराहरू मैले अहिलेसम्म थाहा पाइनँ र यस्तो यस्तो स्किम छ। त्यो पनि हिजो अस्ति एउटा पार्टीमा राज सर र म कुरा गर्दाखेरि मात्रै राज लामा सर थाहा भएको। र म अनुरोध गर्न चाहन्छु विभागका हाम्रा जीएम साहबलाई कि तपाईँकोमा के के स्किम छ, अघि तपाईँले भन्नुहुँदै थियो, यो टोटल पठाउनुपर्छ मलाई, अनि म पञ्चायतलाई दिन्छु। अनि मान्य पञ्चायत हुनुहुन्छ, जिल्ला पञ्चायत, मान्य जिल्ला पञ्चायत हुनुहुन्छ, हाम्रोमा त्यो आयो भने हामी सोझै जनसमक्ष हामी पठाउन सक्छौँ। त्यस्ता युवाहरू बसिरहेका छन्, ट्यालेन्टेड। अब यहाँ कुरा आउँदै जीएम पोर्टलको कुरा हाम्रो राम्रो राख्नु भएको छ। अब त्यस्तो उद्यमीहरू पनि हाम्रोमा छन् नि त, थुप्रै छन् त्यस्तो। हामीले यो पालिको रेकर्ड हो, यो पालिको माघे मेलामा सिलगढीको एउटा पनि टोकन ल्याएनौँ, एक पिस पनि किनेनौँ हामीले। सबै यहाँको भाइहरूले बनाएको नै टोकन बाँड्यौँ। प्लेयर्सलाई पनि त्यही बाँड्यौँ, आर्टिस्टलाई पनि त्यही बाँड्यौँ, अनि गेस्टलाई पनि त्यही बाँड्यौँ, चिफ गेस्टलाई पनि त्यही बाँड्यौँ। र त्यसो गर्दाखेरि हामी लोकल इन्टरप्रेनरलाई चाहिँ हामी मौका दिँदैछौँ। सरकारले सोचे जस्तै, सम्मान्य मुख्यमन्त्री महोदयले सोचे जस्तै त्यो गर्दैछौँ हामी। र यो कुरोहरू छ। र डिआइसी सम्बन्धित विभागले यो के के कसरी लोन अब्टेन गर्न सकिन्छ, पेपर कहाँ पाइन्छ। अनि म एउटा कुरा तपाईँहरूलाई नोट गराउन चाहन्छु, विशेष मान्य पञ्चायतहरू हुनुहुन्छ र जसले नोट गर्न सक्नुहुन्छ, यसमा यो सन्तोष साहु, उहाँको नम्बर नोट गर्नुहोस्। अघि उहाँले उन्नति विषय लिएर उहाँले धेरै कुरा गर्नुभएको छ। उहाँको नम्बर छ 9477230799। र यो उन्नतिबारे तपाईँले केही पनि जान्नु चाहनुहुन्छ भने उहाँसँग सोझै सम्पर्क गर्नुहोस्। अनि उहाँको एड्रेस छ माथि इन्डस्ट्रिज, सरी राजनाम सर कहाँको छ, गान्तोक इन्डस्ट्रिज अफिसमा रहेछ। सम्पर्क गरेर तपाईँले उन्नति मार्फत चाहिँ तपाईँहरूले आफ्नो वार्डको, आफ्नो जिपियुको एडुकेटेड अनइम्प्लोइडहरूलाई के गर्न चाहन्छन् त्यो अवसर तपाईँले दिन सक्नुहुनेछ। अनि तपाईँलाई प्रोजेक्ट चाहियो भने जस्तै हाम्रो इन्डस्ट्रिजले पनि बनाउँछ भन्नुहुँदैछ। अनि हाम्रो चार्टर मिस्टर चिराग अग्रवाल हुनुहुन्छ र उहाँको नम्बर लिनुहोस् तपाईँ 8670 8670416670, चिराग अग्रवाल सिए, हाम्रो जोरथाङकै युवा भाइ हुनुहुन्छ, उहाँसँग तपाईँले सम्पर्क गर्नुहोस्। अनि अर्को छ तपाईँलाई हाम्रो राज लामा साहबको नम्बर लिएर राख्नुहोस्, उहाँ सिप सेलको चिफ कोअर्डिनेटर हुनुहुन्छ र 78 राज लामा 7872039588 र यो उहाँको र उहाँसँग पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँहरू घरमा बसेर तपाईँहरू गनगनाएर मैले केही पाइनँ, मलाई केही दिएन भनिबस्नुभन्दा चाहिँ अलिकति बाहिर निक्लेर अघि यहाँ हाम्रो इक्सा राई जानुभएछ क्या, ए सरी, उहाँले कति राम्रो कुरा राख्नु भएको छ। हाम्रो युवाहरू फ्रस्ट्रेसन नहोस् र युवा बेकारी भएर नै उनीहरूको नराम्रो घटनाहरू घटिरहेको छ हाम्रो समाजमा भन्ने कुराहरू। अब त्यो बेकारी हुनुको कारण त्यही हो नि त, अल्छे भएर। अघि डिप्रेसनको कुराहरू गर्नुभयो र यस्तो कुराहरू धेरै छ। र तपाईँले बाहिर निक्लन सक्नुपर्छ। म नाम भन्दिनँ, एकजना भाइ, म त्यति बेला एमएलए थिएँ यहाँनिर, जहिले तहिले उसको अनुहार अँधिरो हुन्थ्यो, अँध्यारो हुन्थ्यो, ऊ बोल्दैन पनि थियो, डेस्परेट भएर मेरोमा आउँथ्यो, त्यसै बस्दै एकछिन गइहाल्थ्यो। 2 दिन 3 दिन 2 दिन 3 दिन गर्दा मैले स्टडी गरेर उसलाई मैले भने, तिम्रोमा केही बिमारी छ र तिमी बाहिर निक्ल, साथीहरूसँग घुम, गिटारहरू बजाऊ, अलिकति साथीहरूसँग वक गर भन्दाखेरि उसले म सक्दिनँ भन्यो।
तर उसले कोसिस गर्यो, गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै हप्ता 15 दिन बादमा चाहिँ उसको फेस चेन्ज भयो, लुगाहरू सफा लाउने झरिलो अनुहार भएर आयो। सर मजा पो आउँदो रहेछ भन्यो उसले। खुसी लाग्यो, एउटा युवा सप्र्यो। तर हिजो अस्ति अर्कै ठाउँ कुद्यो, कता कुद्यो कुद्यो अस्ति इलेक्सनमा चाहिँ, यहीको हाम्रो नाम भन्दिनँ म। र त्यसरी अब बाहिर निकाल्न सक्नुपर्छ हाम्रै त्यस्ता युवाहरूलाई। जति पनि माननीय पञ्चायत हुनुहुन्छ, माननीय प्रतिनिधिहरू गाउँमा जति पनि हुनुहुन्छ, तपाईँहरूले वस्तुहरूलाई निकाल्नुपर्छ। हामीले बाहिर निकालौँ, तपाईँहरूको पनि बोझ हट्छ नि, पञ्चायतको पनि बोझ हट्छ, सरकारको पनि बोझ हट्छ, मेरो पनि बोझ हट्छ। उनीहरूले आफै गरी खायो भने हामीलाई के छ? यस्तो यस्तो अवसरहरू दिइरहेछ, तर हामीले खोजेका छैनौँ। म हाम्रा जीएम साहबलाई अनुरोध गर्न चाहन्छु, हाम्रो निर्वाचन क्षेत्रबाट तपाईँले मान्य पञ्चायतहरू मात्रै बोलाएर एउटा मिटिङ गरौँ। हाम्रो सबै डल्लै जिपियुबाट बोलाएर चाहिँ तपाईँहरूले एउटा मिटिङ कन्डक्ट गरिदिनुहोस् र तपाईँले हाम्रोबाट के के स्किमहरू हामी दिन सक्छौँ हाम्रो टिआइसीबाट टोटल उहाँहरूलाई भनाइदिनु भने उहाँहरूकोमा नभएको पनि दिनमा 20, 30, 50 जना मान्छेसँग सम्पर्क हुन्छ, भेटघाट हुन्छ। त्यसरी हाम्रो जिल्लालाई पनि बोलाउनुहोस्। त्यसो गर्दाखेरि उहाँहरूलाई आइडिया हुन्छ। अब यो कतिवटा ज्ञानै छैन, स्किम त छ नि त, अब जिएम पोर्टल अब त्यही बजारै त्यही हो, किन्ने ठाउँ पनि त्यही हो, त्यहीँ बेच्दा पनि त्यही किन्दा पनि छ त। यो हाम्रो छ नि अचार झोलामा बोकेर बिचरा आउँछ मेरोमा, सर राखिदिनुहोस् न हौ यो 2 बोतल 3 बोतल भन्दै, र जिएम पोर्टलमा हाल्यो भने त सजिलोसँग जान सक्ने रहेछ। र यस्तो यो अवसरहरू सरकारले दिएको अवसरहरू हामीले अपनाउन सक्नुपर्छ। हाम्रो युवा चेलीहरूले, नारीहरूले, मेरो आउँछन् त्यस्ता धेरै युवा साथीहरू, धेरै त्यस्ता युवा साथीहरू छन्। अनि यो कति कति लाखसम्म पाइन्छ लोन भन्ने कुरो, त्यो 35% सब्सिडी रहेछ, कति कति पर्सेन्ट सब्सिडीहरू रहेछ। यो तपाईँहरूले उहाँहरूसँग सम्पर्क गर्नुहोस्। तपाईँहरूले मैले अब भन्दाखेरि यो अर्को हुन्छ, तर सम्बन्धित विभागले नै भनिदिँदाखेरि तपाईँहरूलाई सजिलो पर्छ। यो डिप्रेसन भन्ने कुरो चाहिँ कहाँबाट निक्लिन्छ त? यो जसलाई परेको छ भने यही स्किल डेभलपमेन्ट थ्रु सिटसेलको मौकाहरूलाई तपाईँहरूले अप्नायो भने हाम्रो नानीहरूले अरू केही गर्नु पर्दैन रहेछ नि त, होइन? सजिलैसँग लोन पाउने, दिन सक्ने यत्रो यत्रो मौकाहरू छ। अब हाम्रो जोरथाङमा त्यति निकालेको छैन। अहिले यहाँ कसले भन्नुहुँदै थियो, हाम्रो प्रेम छेत्रीज्यूले पिएम विश्वकर्मा स्किमबाट चाहिँ एउटै पनि नाम आएन भन्नु हुँदै थियो, तर हाम्रोमा 67 समथिङ, सरी 77 जनाको नाम पुगेको छ। यो चाहिँ दुईटा निर्वाचन क्षेत्र हो। तपाईँले साउथको भन्नुभएको होला, साउथमा त्यति मात्रै होला, सोरेङ साइडमा चाहिँ अर्को सोरेङले हेर्छ यो चाहिँ जुम, गेलिङ र माबुङ सिगिङ, त्यति गएर जोरथाङबाट मात्रै नगएको हुनसक्छ। र अब यहाँ दुईटा क्षेत्र परेको, दुईटा डिस्ट्रिक्ट परेकोले त्यो हुनसक्छ। र म त्यही भन्न चाहन्छु यहाँहरूलाई कि अरू तपाईँहरूलाई मैले धेरै कुरा लामो कुराहरू गर्न केही छैन, र जति मैले भने अब कि हामी यसमा लाग्नुपर्छ कि हामीलाई तर पनि दोष दिइरहेकै हुन्छन्, गर्दा गर्दै पनि सरकारलाई दोष दिइरहेका छन्, हामीलाई दोष दिइरहेकै हुन्छन्, भएन यो भएन त्यो भएन, हामीले पाएनौँ, के के चाहिँ पाएन होला, नपाउनु त कोही छैन खासमा, सधैँ दुखी मात्रै हुन्छन्। अब विपक्ष त भन्नु केही छैन, उहाँलाई विपक्षहरूलाई त उहाँहरूको जिम्मेवारी हो, उहाँ बोलेन भने त फेरि शमशान घाटको चौकीदार जस्तो हुन्छ, उहाँहरू बोल्नै पर्छ, बोल्नै पर्छ नि त। उहाँहरू बोल्दा चाहिँ हामी जाग्छौँ नि, हाम्रो गल्तीहरू देखाउनु पर्छ, के के भन्छन् भन्छ, कसले घरि के भनिरहेको घरि के भनिरहेको। एउटा भनाइ छ नि, एउटा कहावत छ, एउटा वफादार कुकुर चाहिँ साँझ पर्दाखेरि एउटा दोकानमा गएछ, दोकानको सटर लागिसकेको थियो, अनि त्यो कुकुरको घिच्रोमा चाहिँ झोला रहेछ एउटा, अनि सौदाको लिस्ट रहेछ यहाँ, पैसा पनि त्यहीँ रहेछ। दोकानले पनि हेऱ्यो, सौदाको घिच्रो यसो गर्दाखेरि दोकानेले दोकान सटर खोलेर फेरि लिस्ट हेऱ्यो, सौदा प्याक गरेर त्यहाँ हालिदियो, पैसा लियो, उसलाई फर्काइदियो। अनि दोकाने छक्कै पऱ्यो, अब कस्तो स्मार्ट कुकुर यो, यसलाई पिसा गर्नु पर्यो, यो कुकुर यस्तो स्मार्ट छ, ज्ञानी छ भने यसको मालिक कस्तो होला भन्दै भयो। त्यही कुकुर गएर बस स्ट्यान्डमा उभियो, एउटा बस टक्क आयो, कुकुर चढ्यो बसमा।
पुच्छर हल्लायो, कन्डक्टर आयो, घाँटीमा पैसा रहेछ, बसको पैसा दियो, कन्डक्टरले टिकट घाँटीमा लगाइदियो। बस हिँड्दैछ, उसको बस स्टपेज आयो, कन्डक्टर छेउमा चाहिँ कन्डक्टरले फेरि पुच्छर हल्लायो, बस रोकिदियो, टक्कै उत्र्यो, गयो कुकुर। अब त्यो दोकानले पिछा गर्दैछ उसलाई, यो कहाँ जाँदैछ, कसकोमा जाँदैछ, गयो गेटमा गएर ताला खन्द्राङ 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 गर्दा उठ्दैन, बल्ल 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 मालिक आयो। जस्तो गेट खोल्यो त्यस्तै कुट्नु थाल्यो कुकुरलाई। दोकाने झर्कै पऱ्यो, यस्तो वफादार कुकुरलाई चाहिँ के गरेको मालिकले भनेर मालिकलाई सोध्यो उसले, तिमीले किन यसो गरेको, यो त ज्ञानी वफादार कुकुर रहेछ, के गरेको भन्दा, अरे यसले आधा रातमा आएर मलाई दुःख दियो, अघि चाबी लिएर गएको भए त आफै खोल्थ्यो त, यसले चाबी किन लगेन, मेरो निन्द्रा बिगारे। सही परी सरकारले जति नै गरे पनि खुसी हुँदैन नि मान्छे, जति नै राम्रो बनाउन खोजे पनि। त्यसको मतलब त्यसको पछाडि किन जानु? जो वफादार हाम्रो मालिक छन् सिक्किमको सम्मान्य मुख्यमन्त्री, उतापट्टि मात्रै हेर्नुपर्छ, उसको कुरा सुन्नुपर्छ। र विपक्षको कुरा सुनेर त्यस्ता अबुझहरूको कुरापट्टि लाग्यो भने चाहिँ हाम्रो दशा त्यस्तै हुन्छ, अबुझ मालिकले चाहिँ कुटाइ खाइन्छ। र म यो भन्न चाहन्छु कि हामी सरकार आज तपाईँहरूको अगाडि छ, सरकार खडा छ, सरकारले के गरेको छैन? बिमारीदेखि लिएर सानोभन्दा सानो बिमारदेखि लिएर ठुलोभन्दा ठुलो किडनी ट्रान्सप्लान्टदेखि लिएर इत्यादि कुरोमा सहयोग पुर्याइरहेको छ सरकारले। पढाउनुदेखि लिएर गाडी दिनुदेखि लिएर विकासदेखि लिएर इन्डिभिजुअल पनि सबैलाई सहयोग गरेर, तर पनि किन कोही कोही चाहिँ, तर त्यो समाजमा सर्टन पर्सन हुन्छ जो कहिले सप्रिँदैन, त्यो त्यहीँ बसिबस्छ। आज बिहान एकजना आएको थियो मेरोमा एउटा रेकमेन्डेसन ल्याई, माया लाग्दो छ, दिनै पर्ने, तर स्थिति दिने थिएन। मैले उसलाई आइसियुमा राखेको छु। हामी पनि मजबुर हुन्छौँ, बहुत मजबुर हुन्छौँ, दुःख दिएको छैन हामीलाई, सरकारलाई दुःख दिएको छ। यत्रो 3-3 दिन चाहिँ सामान्य मुख्यमन्त्री चाहिँ आइआरबीको ग्राउन्डमा रात दिन बसेर जनता भेटेको हो, इन्डिभिजुअल मान्छे भेटेको छन्, र पनि कतिले दुःख दिए र त्यसलाई भन्नु केही पनि छैन। हामी त्यता नगएर अब यतापट्टि जाउँ, हाम्रो नानीहरूलाई, हाम्रो युवाहरूलाई, नारीहरूलाई कसरी उद्यमी बनाउने, त्यो मात्रै हाम्रो टार्गेट हो। अघि त्यो वफादार कुकुरले जति नै गरे पनि त्यसले कुटाइ खाइरहेको थियो, त्यस्तो हुनु हुँदैन हामी। र हामी सरकारले के गर्दैछ र कसो गर्दैछ त्यसको प्रचार प्रसारमा लाग्नुपर्छ। आज यत्रो स्किमहरू बारेमा तपाईँहरूले बुझ्नुभयो, कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन, र यो विषय बारेमा तपाईँहरूले प्रचार प्रसारमा ल्याइदिनुपर्छ, हाम्रो गाउँ बस्तीमा यो पुर्याइदिनुपर्छ। मान्य पञ्चायतहरूलाई म अनुरोध गर्न चाहन्छु, मान्य जिल्ला पञ्चायतलाई पनि म अनुरोध गर्न चाहन्छु। अनि मैले अघि भनिहालेँ, विभागीय अधिकारीहरू जसरी तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले इन्डस्ट्रिजबाट हामीलाई अलिक सहयोग गर्नुहोस्। त्यसो गर्दाखेरि स्किमहरू फैलिएर जान्छ। अब हाम्रो आइटिआई कोही जानु मान्दैन आइटिआईमा, अब प्राइभेट ट्रेनिङहरू खर्च गरेर गर्छ त्यो त्यहाँ चाहिँ सरकारले सित्थैमा गराइरहेको छ, उल्टा स्टाइपेन्ड 1500 पनि दिइरहेछ, तर त्यहाँ जानै मान्दैन, प्लम्बर हुनु मान्दैन। यहाँ प्लम्बरको कुरा आउँदै थियो, के के को कुरा निकाल्नु हुँदै थियो। र यस्तो दुनियाँ स्किमहरू छ, यो कुरालाई ध्यान दियो हामी, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र मेरो कुरालाई म धेरै भन्ने कुराहरू थियो, मेरो अझै दुई ठाउँ जानु छ। 1 बजी छोड्छु भनेको राजु लामा सरले हो, अनि म हुन्छ 1 बजी छुट्टी भयो भने भ्याइन्छ भनेको, अब उहाँहरूको निम्ति र तपाईँहरूको निम्ति मैले समय दिएको छु, तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। अनि विभागीय अधिकारीहरू, सम्बन्धित विभागका अति आदरणीय अधिकारीहरू, हाम्रा एसआइसिबीका एडी साहब सबै जति पनि हुनुहुन्छ र उहाँहरू सबैलाई हाम्रो जुम सालघर निर्वाचन क्षेत्रको जनताको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यत्रो समय दिनुभएको छ, समय हाम्रो निम्ति, हाम्रो युवाहरूको निम्ति। र यस्तो कार्यक्रम फेरि अघि उहाँले राज लामाले भन्नुहुन्थ्यो, 5वटा ट्रेनिङ हामी राख्छौँ यहाँनिर, हामी सल्लाह गरेर कहिले हुन्छ ट्रेनिङ राख्छौँ। अनि अब उसो जो ट्रेनिङमा आउँछ अनइम्प्लोइडहरू चाहिँ जो ट्रेनिङमा आउँछ विकास पनि उसैले पाउँछ। त्यो बाहिर बाहिर मुख बजाउन पाउँदैन, अब केही त गर्नु सक्दैन अन्त त्यो दिएर कति दिन बुझाउने। अब जुन जुन ट्रेनिङ छ त्यो ट्रेनिङ हामी हेर्ने। आज पनि एटेन्डेन्स उठाउनु भयो भएन, मैले प्रत्येक प्रोग्रामको एटेन्डेन्स उठाउनु भनेको छु, एटेन्डेन्स हुनुपर्छ। ग्रामसभामा मैले भनेको छु अस्ति एटेन्डेन्सहरू हुनुपर्छ भनेर। र आजको प्रोग्राममा बुझेर बुझिदिएको भए त्यो अघि कुरा आयो होइन, हाम्रो राजु लामा साहबले नारी उद्यमीहरू ज्यादा छन् हामीमा, तपाईँहरूलाई बहुत बधाई छ। अब अलि अस्ति अब एसएचजी ग्रुपहरू हाम्रोमा कति हजार थुप्रेको थिए र तपाईँहरूलाई बधाई छ। तपाईँहरू मात्रै अगाडि आउन सक्छ, तपाईँहरूले यसको फाइदा उठाउन सक्छ। र त्यसले गर्दाखेरि आज जति आउनुभयो त्यसको लागि केही छैन भन्दा युवा विशेष हुनुपर्थ्यो। आज अघि स्टुडेन्ट त निकै हुनुहुन्थ्यो, 90जना, 58जनाले चाहिँ बिजनेस सेक्टरमा जाने उहाँले डिक्लेयर गर्नुभयो। 12जना बोल्नु भएन, 20जना चाहिँ सर्भिस सेक्टरमा जाने भन्नुभएछ। र यसको लागि पनि अब उहाँहरू भएदेखि उहाँहरूलाई म एउटा अघि गिफ्ट के दिने भनेर स्मिता म्याडमले भन्नुहुन्थ्यो, म गिफ्ट दिनेवाला थिएँ, म बसेको भए चाहिँ त्यो जसले आन्सर दियो र के गर्न चाहन्छु म उनीहरूको लागि भनेर चाहिँ म गिफ्ट दिनेवाला थिएँ। अब भनेर पनि फाइदा छैन, उहाँहरू छैन, त्यसले गर्दा मेरो भन्नु केही छैन। फेरि पनि हाम्रा प्रेस मिडियाका साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट अनि आजको जमातको तर्फबाट, पञ्चायत तर्फबाट, शिक्षकको तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू अघिदेखि नै आएर यो कार्यक्रमलाई जनसमक्ष पुर्याइदिने तपाईँहरूले कोसिस गरिरहनु भएको छ। यो अति राम्रो ऐतिहासिक कुरो भएको छ हाम्रो युवा साथीहरूको लागि र यसको निम्ति म तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि विभागीय अधिकारीहरूलाई धन्यवाद दिँदै मेरो कुराहरू यहीँ शेष गर्छु। धन्यवाद।
तपाईलाई लग्जरी लिभिङमा स्वागत छ, जहाँ स्टाइल र कम्फर्टको साथमा luxury sofas, designer dining tables, chairs, luxurious bed, mattress, stylish coffee tables, console tables र प्रिमियम कफी फर्निचर अभाइलेबल छ। तपाई आफ्नो घर अपडेट गर्नुहुँदैछ वा सुरुदेखि नै डिजाइन गर्नुहुँदैछ भने तपाईले सोचेको जस्तै स्टाइलिस र पर्फेक्ट मेल खाने उत्तम प्रडक्ट लग्जरी लिभिङमा पाउनुहुनेछ। सावधानीपूर्वक बनाइएको र टिकाउको लागि निर्मित लग्जरी लिभिङले प्रिमियम क्वालिटी र अनबिटेबल प्राइसको साथ फर्निचरहरू लिएर आएको छ। एक्सपर्ट इन्टेरियर र डिजाइन कन्सल्टेन्सीको सहयोगले सिलगढीमा प्रथम फर्निचर सोरुम, जसले तपाईको घरको रुमलाई लग्जरी लुक्स दिनुमा सहयोग पुर्याउनेछ। लग्जरी फर्निचर्स भने लग्जरी लिभिङको सोरुम हो, जहाँ इजी फाइनेन्सिङको सबै सुविधा उपलब्ध छ। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् वा Siddhi NH first floor eastern bypass Renault service स्टेसनको नजिकमा भिजिट गर्नुहोस्।